सम्पूर्ण विद्यार्थी साथीहरू, आजको यस एपिसोडमा हामी एमएससी त्रिभुवन विश्वविद्यालयको एमएससी फर्स्ट सेमेस्टरको 2076 सालमा सोधेका क्वेसनहरूलाई कलेक्ट गरेर तपाईँहरूमाझ ल्याएको छु, किनकि योबाट तपाईँहरूलाई कुनै आइडिया आउँछ, त्यो सालमा कस्ता क्वेसन सोधेका थिए र अब कस्ता सोध्न सक्छ भन्ने एक खालको आइडिया आउने भएकाले मैले क्वेसनहरूको कलेक्सन तपाईँहरूमाझ राख्न गएको छु। देख्न सक्नुहुन्छ त्रिभुवन युनिभर्सिटीको 76 मा सोधेका क्वेसनहरू फर्स्ट सेमेस्टरको है त। सबैभन्दा फर्स्टमा छ क्वान्टम मेकानिक्स। क्वान्टम मेकानिक्समा सोधेका क्वेसनहरू हेर्न सक्नुहुन्छ। तपाईँहरूले मजाले कपी गर्न सक्नुहुन्छ, भिडियोलाई पज गर्दै कपी गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला 10 मार्क्सका दुईवटा क्वेसन सोध्छ, यो पनि 10 मार्क्सको, यो देख्न सक्नुहुन्छ। अनि त्यसै गरी अर्को क्वेसन नम्बर 2 मा यो पनि 10 मार्क्सको हो र कि क्वेसन नम्बर 1 सँग अवरमा सोध्छ एउटा, कि क्वेसन नम्बर 2 सँग अवरमा सोध्छ। अहिले यहाँ देख्न सक्नुहुन्छ क्वेसन नम्बर 2 सँग एउटा क्वेसन अवरमा सोधेको छ है त साथीहरू। यो भए लङ क्वेसनहरू। अब त्यस पछाडि हामी जाउँ सर्ट क्वेसन। सर्ट क्वेसनमा 5वटा क्वेसन हुन्छन् र प्रत्येक क्वेसन 5 मार्क्सका हुन्छन्। यहाँ देख्न सक्नुहुन्छ। अब तपाईँ क्वेसन नम्बर थ्रीमा पनि यो क्वेसन अवरमा आएको छ, देख्न सक्नुहुन्छ। ए र बी को टुक्र्याएर दिएको छ, ए र बी 2.5, 2.5 गरेर 5 मार्क्सको क्वेसन नम्बर 3। यो सँगै अवरमा यहाँ देख्न सक्नुहुन्छ, अवरमा पनि दिएको छ। यो पनि 2.5, 2.5 गरेर 5 मार्क्सको हुन्छ। तपाईँ यो क्वेसनलाई भिडियो पज गर्दै कपी गर्न सक्नुहुन्छ र यसको सोल्युसन खोज्नु सक्नुहुन्छ र यसको सोल्युसन अर्को भिडियोमा तपाईँ हेर्न सक्नुहुन्छ। यो आरडी स्टडी युट्युब च्यानलमा यिनीहरूको सोल्युसन पनि भेट्टाउनुहुनेछ। क्वेसन नम्बर 4 मा छ, तपाईँ देख्नुहुन्छ 5 मार्क्सको सिजी कोएफिसिएन्ट क्यालकुलेसन गर्नु दिएको छ। तपाईँ यो बहुतै इम्पोर्टेन्ट, एकदमै इम्पोर्टेन्ट छ, यो हरेक वर्ष सोधेको पनि हुन्छ। अनि त्यसै गरी क्वेसन नम्बर 5 देख्न सक्नुहुन्छ, यहाँ छ, मजाले यो सार्न सक्नुहुन्छ क्वेसनहरूलाई। एकदमै इम्पोर्टेन्ट क्वेसनहरू हुन्। यो त्रिभुवन विश्वविद्यालयमा अक्सर क्वेसनहरू रिपिटेसन हुने भएकाले नै मैले यो तपाईँहरूमा माझी क्वेसनहरू ल्याएको हो। क्वेसन नम्बर 6 देख्न सक्नुहुन्छ र त्यसै गरी क्वेसन नम्बर 7 देख्न सक्नुहुन्छ है त। यो थियो क्वान्टम मेकानिक्स। क्वान्टम मेकानिक्स म स्क्रल डाउन स्क्रल अप गरिरहेको छु। तपाईँ भिडियोलाई पज गर्दै मजाले आफ्नो कपीमा क्वेसनहरूको कलेक्ट गर्न सक्नुहुन्छ, सार्न सक्नुहुन्छ अनि र त्यसको सोल्युसन पनि लेख्न सक्नुहुन्छ है त। अब यहाँ देख्न सक्नुहुन्छ क्लासिकल मेकानिक्स रहेछ। क्लासिकल मेकानिक्सको चाहिँ 76 मा कस्तो क्वेसन सोधिएको रहेछ भन्ने कुरा यहाँ देखाउन गइरहेको छु। क्वेसन नम्बर 1 छ र त्योसँगै अवरमा सोधिएको छ 10 मार्क्सको है त। र क्वेसन नम्बर 2 यहाँ देख्न सक्नुहुन्छ, यो दुईवटा 10-10 मार्क्सको हुन्। र त्यसै गरी अब त्यसभन्दा पछाडि चाहिँ क्वेसन नम्बर 3 5 मार्क्सको है त, 4 5 मार्क्सको, 6 क्वेसन नम्बर 5 अनि त्यसै गरी 6 देख्न सक्नुहुन्छ क्लासिकल मेकानिक्स। क्वेसन नम्बर 7 यहाँ देख्न सक्नुहुन्छ, लास्टमा आएर क्वेसन नम्बर 7 लाई चाहिँ अवरमा दिएको छ। एउटा क्वेसन, एउटा सर्ट क्वेसन, एउटा लङ क्वेसन जहिले पनि अवरमा आउँछ साथी हो है त। यो क्वेसनको प्याटर्न पनि बुझेर हेरेर पढ्दा अझ सजिलो हुन्छ। दुईवटा लङ क्वेसन र पाँचवटा सर्ट क्वेसन एक्जाममा सोध्ने गरेको छ। यो थियो। अब इलेक्ट्रोनिक्स देख्न सक्नुहुन्छ। अब इलेक्ट्रोनिक्स 76 सालमा सोधेको क्वेसन पेपर है त साथीहरू, यहाँ देख्न सक्नुहुन्छ क्वेसन नम्बर 1, क्वेसन नम्बर 2। यो क्वेसन नम्बर 2 चाहिँ अवरमा सोधेको छ यहाँ 10 मार्क्सको, 10 मार्क्स, 10 मार्क्स। र त्यस पछाडि क्वेसन नम्बर 2 सँग अवरमा सोध्यो र लङ क्वेसन चाहिँ सकिए। अब त्यस पछाडि सर्ट क्वेसनमा देख्न सक्नुहुन्छ यी question number 3, question number 4, question number 5, question number 5, question number 5 लाई अवरमा दिएको छ। हेर्नु साथीहरू, क्वेसन यो 76 मा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ माथि यो टियुले चाहिँ कसरी सोध्छ, टिटिएल सर्किटलाई टिटिएल इन्भर्टर यहाँ पनि सोधेको छ, त्यही क्वेसनलाई फेरि तल यहाँ पनि सोधेको छ। जो साथीहरूले यो च्याप्टर पढेर गयो उसले चाहिँ 10 मार्क्स माथिबाट फेरि त्यसलाई तल यहाँ लेखेर 15 मार्क्स एचिभ गर्न सक्छ। त्यही भएर यहाँ कहाँबाट कसरी सोध्छ त्यस्तो केही पनि थाहा हुँदैन, तर सोध्न चाहिँ सोधिरहेको हुन्छ। इम्पोर्टेन्ट कुराहरूलाई रिपिटिसन, यहाँ पेपरमै रिपिटिसन गरेको छ। अर्को नेक्स्ट इयरमा त रिपिटिसन हुने सम्भावना अझै बढ्यो, योबाट हामी बुझ्न सक्छौँ। त्यसैले यसमा ध्यान दिएर गर्नु होला। त्यस पछाडि यहाँ क्वेसन नम्बर 6मा एउटा न्युमेरिकल सोधेको छ है त, इम्पोर्टेन्ट छ, अक्सर न्युमेरिकल सोधेको छ। अब त्यस पछाडि हामी जाउँ क्वेसन नम्बर 7, देख्न सक्नुहुन्छ। क्वेसन नम्बर 7 के म्यापबाट आएको छ। के म्याप एकदमै इम्पोर्टेन्ट च्याप्टर हो। यो थियो इलेक्ट्रोनिक्स 2076मा सोधेको। साथीहरू, अब यो मैले 2076को म्याथमेटिकल फिजिक्सको चाहिँ पेपर भेट्टाएन है। अब भेटियो भने म अर्को भिडियोमा तपाईँहरूमा ल्याउनेछु। भिडियोलाई सब्सक्राइब गर्नुहोस्, लाइक, सेयर होइन, साथीहरू समक्ष सेयर गरेर पुर्याउनुहोस्। यस्ता भिडियोहरू आइरहनेछन् र तपाईँको इक्जामलाई एकदमै बेस्ट गरेर इक्जाम फोकस गर्ने भिडियोहरू यसमा आउने भएकाले तपाईँलाई इक्जामका लागि एकदमै हेल्पफुल हुनेछ। अहिलेलाई चाहिँ यति नै, हस्त, धन्यवाद।